आज मेरो सपना पुरा भएको छ। आज म साह्रै खुसी छु।
पक्रोस्।
मलाई केही पनि थाहा छैन। आमाको कोखमा हुँदै बाबा गुमाए।
तरङ्ग तरङ्ग यो मनको तरङ्ग सुनाऊ म तिमीलाई कसरी।
मेरो कल्पना आज वास्तविकतामा परिणत भएको छ। म यो हजुरको अँगालोमा बाँधेर यो संसारलाई भुल्न चाहन्थेँ। त्यो सपनाले आज साकार रूप लिँदैछ। म यो हजुरको अँगालोमा आफूलाई बाहेक अरू कसैलाई देख्न चाहन्न। भन्नुहोस्, के यो मेरो चाहना पुरा गर्न सक्नुहुन्छ? भन्नुहोस् त सर, किन बोल्नुहुन्न?
देविकाजी, आफूले चाहेको रहर चाहनाहरू यति सजिलै पुरा हुन्थ्यो भने यो संसारमा दुःख, पीडा, हन्डर, ठक्कर भन्ने शब्दहरू किन हुन्थ्यो होला र? चाहनु, सपना देख्नु, कल्पना गर्नु निकै सजिलो कुरा हो, तर ती पुरा गर्न निकै कठिन सहनुपर्छ। कठिनता सहँदैमा ती पुरा हुन्छ भन्ने पनि छैन। त्यसैले कति कुराहरूलाई मनमा उब्जिन नदिनु नै बुद्धिमानी हो देविकाजी।
तपाईँ जेसुकै भन्नुहोस् सर, मैले तपाईँलाई आफ्नो मनमा सजाइसकेको छु। तपाईँको चाहनामा आफूलाई भुलाउन थालिसकेको छु। अब चाहेर वा नचाहेर तपाईँलाई म यो मन मन्दिरबाट हटाउन चाहन्न।
देविकाजी, तपाईँलाई मेरो बारेमा सबै थाहा छ, मेरो रहर, चाहना अनि लक्ष्य पनि। यति बुझ्दा बुझ्दै पनि तपाईँले तपाईँको मन मन्दिरमा मलाई सजाएर निकै ठुलो गल्ती गर्नुभएको छ।
होला सायद म तपाईँको नजरमा, यो समाजको नजरमा गलत होला, तर म र मेरो नजरमा म गलत छैन। कसैलाई चाहनु, मन पराउनु, कसैलाई मनमा राखी सजाएर उसलाई पाउने चाहना राख्नु यो मेरो अधिकारको कुरा हो। कहिलेकाहीँ अधिकार सहजै पाइँदैन भने अधिकार खोसेर पनि लिनुपर्छ।
भनेपछि तपाईँ मलाई खोसेर लिन चाहनुहुन्छ?
त्यो स्थिति नआओस् भनेर तपाईँलाई मैले सचेत गराइरहेको मात्र हो।
मलाई पाउनको लागि तपाईँ के के गर्न सक्नुहुन्छ?
तपाईँ जे भन्नुहुन्छ त्यही।
आज मेरो दिमागले केही सोच्न सकेको छैन। न त म तपाईँको चाहनालाई स्वीकार गर्न सक्छु, न त तोड्न नै। जीवनको यो मोडमा म दोधारमा परेँ देवकीजी, म दोधारमा परेँ।
तपाईँले आज निर्णय लिनै पर्छ। यदि तपाईँले मेरो चाहनालाई टुक्राउनु भयो भने यही पल तपाईँले मलाई जिउँदो देख्न पाउनुहुने छैन। म आत्महत्या गरेर मरिदिन्छु तपाईँको नाम लिएर।
देख्यौ, मैले भनेको होइन पवन सर गतिलो मान्छे होइन भनेर। पवन सर यौन पिपासु हो। पवन सर मात्र आफ्नो खुसी चाहनुहुन्छ। आफ्नो खुसीको लागि पवन सरले जे पनि गर्न सक्नुहुन्छ। अब त यो कुरा दिमागमा पस्यो होला नि।
नाइ, म पवन सरलाई देवकी म्यामको हुन दिन्न। मेरै आँखा अगाडि कसरी पवन सरलाई देविका म्यामको अँगालोमा देख्न सक्छु? सक्दिनँ म। पवन सरको अँगालोमा कसैलाई देख्न सक्दिनँ म।
नसकेर हुन्छ, सक्नै पर्छ। यही सत्य हो। सत्यको सामना नचाही नचाही सहन बाध्य हुनुपर्छ। कि त आफूलाई मेटाउन सक्नु पर्यो, कि त सत्य स्वीकार्न पर्यो।
म देवकीलाई मारिदिन्छु। म देवकीलाई मारिदिन्छु।
म यही चाहन्छु अनिता, म यही चाहन्छु। तैँले देवकीलाई मारिदे र सरको बाटो खाली गर। अनि देवकी मरेपछि त तँ जेल जान्छेस्, त्यसपछि त सर मेरो। जा अनिता, अहिले गएर देवकीलाई मारिहाल।
देवकी, तिमीले मेरो मन जितेरै छाड्यौ अघि। आज म तिमीलाई भगवान साक्षी राखेर आफ्नो जीवनमा सामेल गराउँदैछु।
आज मेरो सपना पुरा भएको छ। आज म साह्रै खुसी छु।
पक्रोस्। म छौन्जेल तपाईँलाई अरू कसैको हुन दिने छैन। तपाईँ सिर्फ मेरो हो।
तपाईँ र मेरो बिचमा जो आउँछ त्यसको सिर्फ अन्त्य हुन्छ। हे भगवान, कस्तो सपना देखेँ मैले। यो सपना जस्तै विपनामा भयो भने अब म सचेत हुनैपर्छ। अझै पनि म सचेत भइनँ भने सपनामा देखेको कुरा विपनामा नहोला भन्न सकिन्न। अब मैले देविका म्याममाथि नजर राख्नै पर्छ। अब मैले पवन सर र देवकी म्यामलाई कतै सँगै जान दिनु हुँदैन। कि त मैले पवन सरको मिसनबाट देविका म्यामलाई हटाउनु पर्छ, कि त सरको मिसनमा म सँगै हिँड्नुपर्छ। पवन सरको सुरक्षाको लागि प्रशासनले खटाएको देविका म्यामलाई पवन सरले हटाउने त कुरै भएन। त्यसैले अब म आफै हरपल पवन सरको साथमा हुनुपर्छ। हो, अब म पवन सरलाई एक सेकेन्ड पनि छोड्दिनँ।
दाइ नमस्कार।
श्याम, श्यामजी होइन तपाईँ?
हजुर दाइ,
ताङ घिनताङ भन्दै र खुइले टाउको बजाउँदै मलाई अनिता चाहियो, अनिताको लागि म पवनको ज्यान लिन्छु, पवनको ज्यान लिने सिन निर्देशकले कहिले दिन्छ भन्थ्यो, तर आज आफै कता गयो कता। मैले त भनेकै थिएँ, सम्झाएकै थिएँ, यो लाइनमा धेरै चुरीफुरी राम्रो होइन भनेर, तर मानेन। कुन यज्ञमा स्वाहा भयो भयो। पेट पाल्नको लागि हामीलाई पैसा चाहिन्छ, पैसा भएपछि बजारमा जे पनि पाइन्छ।
म जस्तो सुकै भूमिका पनि निर्वाह गर्न तयार छु, तर मलाई पैसा चाहिन्छ, पैसा।
त्यस्ता कुरा छोडिदेऊ, हाम्रो मिसनमा लागेपछि त्यस्ता नाथे पैसा त कति आउँछ कति।
त्यो त मलाई पनि थाहा छ, हजार छ त बजार छ। खरिद गरेर उपभोग गर्नु र मन जितेर उपभोग गर्नुको मजा नै छुट्टै हुन्छ।
मलाई केही पनि थाहा छैन। आमाको कोखमा हुँदै बाबा गुमाए। आफू 5 वर्षको हुँदा दागबत्ती के हो भन्ने थाहा नहुँदै आमालाई जलाएको यो हातले कहिले के गर्दै कहिले के गर्दै आज यो ठाउँसम्म आइपुगेको छु। त्यसैले मलाई केही पनि थाहा छैन, बस यति थाहा छ, जसरी भए पनि पैसा कमाउनु पर्छ।
हो, पैसा कमाउनु पर्छ, मलाई पनि थाहा छ। रहर चाहना आवश्यकता छैन भने पैसाको पनि कुनै महत्त्व हुँदैन। इच्छा चाहनाले मान्छेलाई दासी बनाउँछ, त्यसैले मेरो इच्छा चाहना भनेको पैसा हो। बस त्यही पैसाको चाहनाले आज घर बार आमा बाबा छाडेर कहिल्यै नदेखिएको अदृश्य शक्तिको दासी हुनु बाध्य छु।
शब्द अलिक मिलाएर बोलौँ, दासी नै चाहिँ होइन। हामी मिसनमा खटिने व्यक्ति सिपाही हुन्छ, दासी होइन।
शब्द जे भए पनि महत्त्व त आखिर कर्मकै हुन्छ।
हेलो,
कुरा ध्यान दिएर सुन। कुरा बुझ्नु भयो होइन त?
मेरो दिमागले सही र गलत केही छुट्याउन सकिरहेको थिएन। सबिना म्यामको कुराले मनमा आगो त बलिरहेकै थियो भने दिमागमा रिसले ज्वार भट्टा चलेको थियो। त्यसैले मैले अबदेखि यस्तो गर्दैन भनेर कतिचोटि माफी मागौँ भन्नु त देवकी म्याम?
माफी मागेर पनि कुनै कुरामा माफी दिन निकै गाह्रो हुँदो रहेछ। तपाईँको त्यो शब्द अहिलेसम्म पनि मेरो कानमा गुन्जिरहेको छ अनि मुटुको प्रत्येक धड्कनमा, जसलाई म जीवनभरको लागि भुल्न सकिरहेको छैन।
देवकीजी, कति कुरा यस्ता हुन्छन् जुन मन मस्तिष्कमा चाहेर वा नचाहेर पनि हटाउन सकिँदैन। उर्मिलाको प्रतिबिम्ब अनिता हो। अनिताको म कुनै पनि कुरा काट्न सक्दिनँ।
सर, त्यो तपाईँको समस्या हो। तपाईँ आफ्नो समस्याको समाधान गर्नेतिर लाग्नुहोस्। तपाईँ आफ्नो मिसन सफल बनाउन जो कोहीलाई मिसनमा सामेल गराउन सक्नुहुन्छ। अब यो मिसन तपाईँको मात्रै रहेन, अब यो मिसन मेरो पनि हो। त्यसैले मैले मिसन सफल पछिको त्यो खुसी व्यक्त गर्न वातावरणको सिर्जना गर्नुपर्छ। कुरा बुझ्नुभयो सर?
कति कुरा बुझी बुझी पनि बुझ पचाउनु पर्दो रहेछ अनि कति कुरा नबुझी नबुझी पनि बुझेको नाटक गर्दै आफ्नो लक्ष्य प्राप्तिको लागि चालिएका पाइलाहरूलाई कहीँ कतै रोक्न नमिल्ने रहेछ। त्यसैले म मेरो मिसन सफल नहुन्जेलसम्म तपाईँहरूको हरेक सम्झौताको पानामा हस्ताक्षर गर्न तयार छु। तर मलाई तपाईँमाथि पुरा विश्वास छ, मेरो बाध्यतालाई तपाईँले बुझ्नुहुनेछ।
तपाईँको मात्रै होइन सर, अनिता म्यामको कुरा र बाध्यतालाई पनि बुझ्छु, किनकि देशको म कर्मठ सिपाही हुँ।
भनेपछि देवकी म्यामले मलाई माफ गरिदिनु भयो होइन त?
सम्झिनुहोस्, यो देशको कर्मठ सिपाही एउटा नारी हो।
तर के म्याम?
तर केही पनि होइन। सबै तर किनको जवाफ नदिँदा नि सबैको भलाइ हुन्छ भने जति बेला पनि सवाल गर्न छोडेर अब हामी मिसन सफल बनाउनतिर लाग्नु नै बुद्धिमानी हो।
हस् म्याम, म बाबा आमालाई सम्झाउँछु अनि सामान लिएर आउँछु। Bye sir.
By. देविकाजी, कति कुराहरू मैले बुझेँ, कति कुरा बुझिनँ र कति कुराहरू महसुस गर्दैछु।
सर, बुझेको कुरालाई महसुस गर्नुहोस् र महसुस गरेको कुरालाई व्यवहारमा उतार्नुहोस्।
व्यवहारमा उतार्न यति सजिलै छ जस्तो लाग्छ तपाईँलाई?
सजिलै पाएको सफलता र सङ्घर्षपछि पाएको सफलता खुसी त खुसी नै हो, तर गहिराई त फरक हुन्छ सर।
गहिराई त मैले नाप्नै पर्छ। कति ठाउँमा म असफल भएँ, कति ठाउँमा त म झुके, गिरे, लाचार भएँ, तर पनि हार मानिन र अझै पनि हार मान्दिन, किनकि पवन सर मात्र मेरो हो। जस्तो सुकै बाधा अड्चनलाई पार गर्दै मैले पवन सरलाई प्राप्त गर्नु छ। अब देवकी र अनिता एक अर्कामा लडेर सकिनेछन्। त्यसपछि त पवन सर कहाँ चालिस मछेडी मेरे ढडिया। अब मैले आफू अन्जान भएर देविका र अनिताको मनमा बिस्तारै बिस्तारै सोलो पोइजन घोल्नुपर्छ। यसको लागि मलाई
छोरी, के गर्न लागेको?
बाबा, म अब पवन सरसँगै बस्नुपर्ने भयो, त्यसैले कपडा प्याक गर्दैछु।
छोरी, यो तिमी के भन्दैछौ? तिम्रो दिमाग त ठिक छ? छोरी, तिमीले भनेको कुरा सबै माने मैले। तिमीले यो के सोचेर भनेको यस्तो कुरा? तिमीलाई अलिकति पनि मेरो इज्जतको ख्याल भएन? बिना विवाह को केटी मान्छे केटा मान्छेको घरमा बस्छ भन त? के मैले तिमीलाई यही संस्कार दिएको थिएँ? त्यही माथि बिमारी आमा घरमा छ, विवाह गरेपछि मात्र छोरी मान्छेको आफ्नो घर हुन्छ। तिमीले भनेको सबै कुरा मैले मान्दै आएको छु, तर यो कुरा म कदापि मान्ने छैन। के भन्छन् मलाई समाजले? बिना विवाह पवन सरसँग तिमीलाई बस्न मन छ भने आमा र मलाई पहिला बिख खुवाऊ अनि जाऊ। अब तिम्रो इच्छा, आफ्नो जन्म दिने बाबुआमालाई तिम्रो आफ्नै हातले मार्ने हो कि आफ्नो खुसी गर्ने?
हे भगवान, मलाई सधैँ किन एकपछि अर्को परीक्षा मात्र लिन्छौ? किन भगवान, किन? मेरो जन्म के यही परीक्षा दिनको लागि मात्रै हो? किन पलभरको खुसीको लागि किन यति धेरै पीडा दिन्छौ भगवान, किन? भगवान, तिमीलाई त सबै कुरा थाहा छँदैछ नि, म पवन सरलाई गुमाउन चाहन्न भनेर। मेरो अनुपस्थितिमा पवन सरलाई देविका म्यामले खोज्न सक्नुहुन्छ। यो अवस्थामा म के गरौँ भगवान, के गरौँ म?
केही गर्नु पर्दैन, यस्तो अवस्थामा केही गर्नु पर्दैन, बस आफूलाई समय अनुकूलता उभ्याउने मात्रै हो। मैले त जीवनमा पटक पटक आफूलाई समय अनुकूलता उभ्याउन अभ्यास गरिरहेको छु। अब तपाईँले पनि आफूलाई समय अनुकूलता उभ्याउन अभ्यास गर्नुहोस्।
सर, मेरो त जीवन नै अभ्यास हो। अभ्यास गर्दा गर्दै आज यो स्थानमा आइपुगेको छु। फरक यति हो, हिजोसम्म म दिमागको कुरालाई व्यवहारमा उतार्थेँ भने आज मनको कुराहरूलाई पनि महसुस गर्दैछु।
शब्दलाई जसरी प्रस्तुत गरे पनि भावना एउटै हो। भावनालाई जागृत गराउन यस्ता शब्दहरू मनभित्र सुस्त अवस्थामा रहेका हुन्छन्। समय अनुकूलता भएपछि आफै जागृत हुन्छन् देविकाजी। त्यो भावना भनेकै भोगाई हो, भोगाई नै जीवन हो, जसलाई हामीले चाहेर पनि नचाहेर पनि भोग्नै पर्छ। आज हामीलाई यो अवस्थाको सिर्जना समयले नै गराइदिएको छ।
सही भन्नुभयो सर। तपाईँको यही सत्यवाणीले म जस्तो निर्दय व्यक्तिको मनमा मायाको महलाई पूर्ण जगाइदिएको छ। मेरो मनमा पलाएका यी मायाका कोपिलाहरूलाई कुनै पनि हालतमा मर्न दिने छैन। पुनः एकचोटि यो मायाको सागरमा पौडिन चाहन्छु सर।
यो तपाईँको आफ्नो नितान्त अधिकारको कुरा हो।
Yes sir. Sir, Anita ma'am त यतिखेरसम्म नि आउनु भएन त।
ए साँच्ची, मैले त कुरै कुरामा अनिता आउँछ भनेरै बिर्सेछु।
अब त म पनि यही चाहन्छु सर, तपाईँले अनितालाई बिस्तारै बिस्तारै भुल्दै जानुहोस्।
भगवान, फेरि मलाई यो कस्तो दोबाटोमा खडा गरिदियो।
सर, सर, फोन गर्नु न अनितालाई, के समस्या पर्यो कि?
हे भगवान, अब म पवन सरलाई के भन्ने होला? न त म पवन सरलाई झुट नै बोल्न सक्छु, न त मेरो यो हालत पवन सरलाई बताउन नै सक्छु। के गरौँ भगवान, के गरौँ म?
के भयो सर?
अनिताको कल उठेन।
फेरि गर्नुहोस् न।
हेलो सर,
अनिता, के भयो तिमीलाई?
के भएको छैन।
अनि तिमी किन रोएको त?
ल भन्नुहोस् त सर, म के गरौँ?
अनिता, तिमीलाई ममाथि विश्वास छ कि छैन?
छ सर, मलाई आफूलाई भन्दा धेरै तपाईँप्रति विश्वास छ।
उसो भए बाबाले जे भन्नुभयो त्यही गर।
हवस् सर, बाई।
बाई।
तरङ्ग तरङ्ग यो मनको तरङ्ग सुनाऊ म तिमीलाई कसरी। तरङ्ग तरङ्ग यो मनको तरङ्ग सुनाऊ म तिमीलाई कसरी। आँखा जो त्यो आभास भो मायाको देखेको पलभरमै अपनत्वको महसुस भो। सम्हाल्यो कसरी बुझाउ मन कसरी, उमङ्ग यो मनको तिमी सामु दर्शाउ कसरी। तरङ्ग तरङ्ग यो मनको तरङ्ग सुनाऊ म तिमीलाई कसरी। छटपटी हुन थाल्यो देखेको तो पलबाट घायल घायल मन झर्छ, आँसु सम्हालिन नसकेर आघात भएको छु। बाँच्छु कसरी यो विक्षिप्त मुटु लिएर हाँसु कसरी। तरङ्ग तरङ्ग यो मनको तरङ्ग सुनाऊ म तिमीलाई कसरी।